सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। अनि म विशेष गरिकन चाहिँ अहिले जुन यो सीमाको बारेमा धेरै कुराहरू चर्किरहेको देख्यौँ, अनि देख्दाखेरि हामीलाई मैले भारतीय कतिवटा मिडियाहरू देखेँ, अनि यस्तो प्रकारको वक्तव्यहरू भारतले दिएको छ कि हामी चाहिँ वास्तवमा यो भूमि चाहिँ हाम्रो होइन जस्तो। अब म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामी लिम्पियाधुरा अनि यो कालापानी अनि यो लिपुलेखको बारेमा मात्रै हामी किन यति बोलिरहेछौँ? हामीले 60 देखि 70% हाम्रो भूमि गुमेको छ। यो जुन भूमि चाहिँ हामी अहिले पनि पहल गर्ने हो भने, यदि हामीले चाहिँ ब्रिटिस सरकारसँग पहल गर्यौँ भने हामी पाउन सक्छौँ र हामीसँग आधिकारिक पत्र पत्रिकाहरू पनि छ, हामीसँग एग्रिमेन्टका कुराहरू पनि हुन्छन्। भनेपछि हामी चाहिँ अहिले चाहिँ इन्डियासँग लडाइँ गरेर झगडा गरेर यिनीहरूसँग हामी बोलेर सक्दैनौँ। किन सक्दैनौँ त भन्दाखेरि उनीहरूसँग अहिले चाहिँ पावर छ र पावर छ भनेर हामी डराएका त होइनौँ, तर पनि हाम्रो कुरा चाहिँ ठिक ठाउँमा राख्न जानेनौँ भने हामी चाहिँ फेल खान्छौँ। अनि मैले चाहिँ जब मैले धेरै यो मिडिया बाजीहरू मैले हेरिरहेको थिएँ इन्डियाको, अनि इन्डियाका कतिजना मान्छेहरूले नेपालले चाहिँ बैमान गरे समेत भनेको छ। अनि हामी यिनीहरूले चाहिँ यो कुरा बुझेको छैनन् कि इन्डिया स्वतन्त्र हुनभन्दा अगाडिदेखि इन्डिया र नेपालको चाहिँ राम्रो सम्बन्ध छ। अनि त्यो कुरा चाहिँ यहाँ तक कि होइन कि इस्ट इन्डिया कम्पनीको बेलामा पनि कतिजनाहरूले चाहिँ इस्ट इन्डिया कम्पनीलाई सहायता गरेका थिए भन्दाखेरि कतिवटा देशलाई बचाउन उनीहरूको सानो सानो जुन रजौटाहरूले गरेको राज्य थियो त्यसलाई चाहिँ जोगाउने बेलामा पनि अनि नेपालीहरूले, गोर्खालीहरूले चाहिँ ठुलो भूमिका खेलेका छन्। यहाँ छ कि उनीहरूले भन्छन् कि हामीले स्वतन्त्र, वास्तवमा चाहिँ स्वतन्त्रता पाएकै होइन, वास्तवमा स्वतन्त्रता पाएकै होइन भारत सरकारले। वास्तवमा भन्ने भने उनीहरूको सेनेटले चाहिँ डिसिजन गरेको के त भन्दाखेरि यत्रो हाम्रो यो भारत जस्तो देशलाई चाहिँ कसरी चाहिँ एउटा कम्पनीले चाहिँ ह्यान्डल गर्न सक्छ, यो मिल्दैन भनेर उनीहरूले चाहिँ छोडेको। र तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के भन्छ, यो जुन सन्धि गरेको छ हामी भारतसँग गरेको सन्धि होइन, यो चाहिँ इस्ट इन्डिया कम्पनीको व्यक्तिहरूसँग गरेर सन्धि गरेर हामीले गुमाएको जग्गा हो। आज हामी यत्रो सानो लिपुलेख र यत्रो सानो जग्गाको लागि चाहिँ इन्डियासँग चाहिँ लड्न तयार छौँ। हामीले 70%, 60देखि 70% गुमाएको जग्गाको लागि चाहिँ हामी चाहिँ किन बोल्दैनौँ? हामी किन नबोल्ने? जुन कुरा हामी पाउन सक्ने सम्मान तपाईँ र हामीले आफ्नो बारेमा, हामी गोर्खालीहरूको, नेपालीहरू, नेपालमा भएका नेपालीहरूको बारेमा मात्रै नसोचौँ। यो चाहिँ भनेको संसारभरि बसेका नेपालीहरूको अस्तित्वको कुरा हो। आज भारतले के भन्छ, कतिजना नेपालीहरू नेपालमा बसे, ए इन्डियामा बसेका छन् भनेर भनेको छ, कतिजना इन्डियनहरू नेपालमा बसेको छ, उनीहरूको त्यो हिसाब गरेको छैन। अनि अर्को कुरा, इन्डिया स्वतन्त्र हुनभन्दा अगाडिबाट नै नेपालीहरू चाहिँ इन्डियामा छन्। किनभने कि त्यतिखेर इन्डिया चाहिँ सानो थियो र इन्डियामा चाहिँ सानसाना राज्यहरू थियो, तर नेपाल चाहिँ त्यतिखेर विशाल थियो, ठुलो थियो र नेपालीहरू यहाँ तक कि आसामसम्म नेपालहरू फैलिएको थियो। अनि सिक्किमको कुराहरू, अनि यहाँ तक कि हामीले कुमाउँ, गढवाल अनि शिमला अनि यो ठाउँहरूमा चाहिँ नेपाल फैलिएको थियो। र अहिले पनि त्यहाँ सिमलामा जानुहुन्छ भने तपाईँ नेपालीहरू छन्, अनि अरू ठाउँमा पनि। अनि नेपालीलाई चाहिँ उनीहरूले चाहिँ निच प्रकारले चाहिँ हेरिरहेको छ। र अर्को कुरा, नेपालले चाहिँ भारतको जुन स्वतन्त्र बनाउनेमा चाहिँ नेपालको पनि ठुलो भूमिका छ। र नेपाल त्यतिखेर चाहिँ आजाद हिन्द फौजदेखि लिएर नेपालको स्वतन्त्रता सेनानीमा गोर्खालीहरूले चाहिँ भूमिका खेलेको कारण अनि इन्डियाको अस्तित्व रहेको। अनि आज भारतले हामीलाई चाहिँ यसरी हेप्दाखेरि हामी चुप लाएर बस्नको कारण किन त भन्दाखेरि हामी पहिल्यैबाट हामी आफैलाई चाहिँ हेप्न चाहिँ दिइरहेका छौँ। हामीले चाहिँ जब चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ भारत छोड्यो त्यतिखेर चाहिँ हाम्रो राज्य चाहिँ हाम्रो जुन भूमिको हामीले गुमाएका थियौँ त्यसको बारेमा कुरा गरेनौँ। र पछि गएर यहाँ तक कि उनीहरूले चाहिँ गर्दाखेरि पनि उनीहरूले चाहिँ अब हामी जाँदैछौँ, तिमीहरूले आफ्नो जग्गाहरूलाई क्लेम गर भन्दाखेरि त्यतिखेर चाहिँ राणा शासकहरूले चाहिँ जुन भारतमा चाहिँ आफ्नो सम्पत्तिहरू राखेका थिए, ब्याङ्कमा जुन सम्पत्ति त्यो जफत गरिदिन्छु भनेको कारण अनि त्यतिखेरका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू अनि महात्मा गान्धीहरूले चाहिँ नेपाललाई तर्साएर, सुरुबाट नै तर्साएर राखेका छन्। अनि हामीले चाहिँ यो कुरा बुझ्नु पर्दछ। अब के हामी नेपालीले यो भन्न सक्न पर्यो कि अब हामी आत्मसमर्पण गर्छौँ, सबै कुरा भारतलाई सुम्प्यौँ भारतले चाहिँ जे जे गर्छ हामी सहन्छौँ, हामी उनीहरूको दास हो, हाम्रो भूमि पनि लग भनेर भन्न सक्नु पर्यो। नत्र भने हाम्रो जुन यो जमिन मात्र होइन, हामीले चाहिँ जुन इस्ट इन्डिया कम्पनीसँग चाहिँ यो जमिनहरू गुमाएका छौँ, त्यो चाहिँ हामीले चाहिँ सामरिक ढङ्गले भारत अनि ब्रिटिस सरकार र नेपाल बसेर चाहिँ हामीले चाहिँ त्यो भूमिलाई चाहिँ माग्नुपर्छ। अनि बल्ल मात्र चाहिँ हाम्रो अस्तित्व रहन्छ। नत्र भने इन्डियाले हामी चाहिँ अब आउने पुस्ताको लागि हामीले के दिने? हामी चाहिँ मरुन्जेलसम्म हामी चाहिँ दासै भएर मर्छौँ र हाम्रो सन्तानहरूले पनि यो समस्यालाई चाहिँ दिनबदिन चाहिँ उनीहरूले चाहिँ भोग्नु पर्नेछ। त्यसै कारणले आज हामी चाहिँ निर्णायक ढङ्गले यो लिपुलेख मात्रै हामी माग्दैनौँ। हामीले चाहिँ लिपुलेख अनि लिम्पियाधुरा र कालापानी मात्रै माग्ने कुरो होइन। हामीले सम्पूर्ण हाम्रो भूमि जुन चाहिँ हामीले गुमाएका छौँ, इस्ट इन्डिया कम्पनीसँग हाम्रो जुन सम्झौता छ त्यो सम्झौता अनुसारको भूमि जति हामी सम्पूर्ण भूमि चाहिँ हामीले माग्नुपर्छ। जब हामी माग्छौँ तब चाहिँ हामीले भारतलाई चाहिँ आफ्नो औकात दियो। अनि भारतले हामीलाई कहिले पनि दाजुको भूमिका खेलेको छैन। उनीहरूले हामीलाई चाहिँ जसरी इस्ट इन्डिया कम्पनीले चाहिँ विभिन्न ठाउँमा गएर व्यापार गर्ने एउटा चाहिँ ठाउँ खोजे मार्केटिङको लागि, त्यसरी नै अहिले भारत सरकारले चाहिँ हामी यहाँ तक कि हाम्रो जग्गा जमिन भूमिहरू चाहिँ सब अहिले उजाड हुँदैछ, हाम्रो चाहिँ बाँझो छ। कारण किनभने कि जब हाम्रो चाहिँ सस्तो सस्तो सामान उताबाट पठाए जस्तो गर्ने अनि हामी चाहिँ डिपेन्डेन्ट बनाइसक्यो अनि भारतले। त्यसै कारणले हामी लड्ने हो भने निर्णायक लडाइँ लडौँ, नत्र भने हामी चुप लाएर आत्मसमर्पण गरेर भारतमा गाभिए हुन्छ कि हामीले चाहिँ भन्न सक्नु पर्यो। हामीलाई चाहिँ हामी आफ्नो अस्तित्वको लागि लड्छौँ भन्न सक्नु पर्यो, नत्र भने चाहिँ आत्मसमर्पण गर्नुहोस्। त्यसै कारणले यो नेतागिरी गरेर उसको अहिले चाहिँ कुनै पनि नेताले चाहिँ नेतागिरी नगर्नुहोस्। अहिले हामी सबै नेपाली जति पनि छौँ, नेपाली भाषीहरू छौँ, हामी एकमत भएर लड्न छ। तपाईँहरूलाई थाहा छ, इन्डियाले इन्डियामा भएका भारतीयहरूलाई समेत उनीहरूले राम्रोसँग आफ्नो अधिकार पाएका छैनन्, अहिले लडिरहेका छन् आफ्नो अस्तित्वको लागि, अनि उनीहरूले चाहिँ बुलिङ गरिरहेको छ। त्यसै कारणले हामी इन्डियाको दादागिरीको शिकार बन्ने कि हामी आफ्नो अस्तित्वको लागि लड्ने अनि हामीले विचार गर्नुपर्छ। र हामी ब्रिटिस सरकारसँग अहिले नै हामी चाहिँ तत्कालीन जति सकिन्छ चाँडाभन्दा चाँडा हामी ग्रेटर नेपाल जुन छ पुरानो हाम्रो चाहिँ जुन नेपाल छ त्यो नेपालको लागि हामीले चाहिँ आधिकारिक रूपमा माग गर्नुपर्छ। र त्यो सम्झौता खारेज भएको छैन, त्यो सम्झौता अहिलेसम्म छ र हामीले भारतसँग कुनै पनि सम्झौता गरेका छैनौँ। त्यसै कारण हामी भारतसँग डराउनु पनि आवश्यक छैन। अनि म यति भन्न चाहन्छु, यहाँहरू सबैलाई नमस्कार। अनि हामी सबै नेपालीहरू एक हौँ र आवाज उठाउँ, म यो भन्न चाहन्छु।